बिजनेसमा लगाएको भए आज हुन्छ नि, अब तपाईँहरूसँग पनि भेटघाट हुने थिएन होइन। यो यस्तो ठाउँ हो जहाँ चाहिँ इच्छा लागेका कुराहरू होइन मात्रै गर्ने कुरा होइन। यसमा चाहिँ कस्तो हुन्छ भने यो क्षेत्र भनेको चाहिँ मिडिया क्षेत्र अथवा चलचित्र क्षेत्र भनेको यसबाट चाहिँ यो समाजलाई एक खालको सन्देश दिउँ भनेर यो हली फिल्म चाहिँ पैसा कमाऊ भन्दा पनि हामीले यो समाजलाई सन्देश दिनुपर्छ भनेर हामीले बनाएको चलचित्र हो। त्यही भएर मैले राम्रो ठाउँमा लगानी गरेँ भन्ने पो फिल भइरहेछ मलाई।
यता म्यामलाई पनि सोधौँ न, जस्तै उहाँले सन्देश दिने कुराहरू गरिरहँदाखेरि चाहिँ आफूलाई एउटा चलचित्र बनाउनको लागि पनि केही न केही आफ्नो भोगाइहरू पनि हुन्छन् रे क्या होइन, त्यो भोगाइलाई चाहिँ आत्मसात गर्दै अगाडि बढिन्छ अरे प्रायः जस्तो चाहिँ। तपाईँले चाहिँ हुन्छ नि यो चलचित्रमा चाहिँ भन्नु त अब कथा अहिले त खुलाउन मिल्दैन पनि होइन, तर पनि अब के कुरालाई चाहिँ मध्यनजर राखेर चाहिँ होइन यो खालको चलचित्र बनाउनुपर्छ, यसले चाहिँ मलाई मात्र होइन धेरै नेपालीहरूको चाहिँ हुन्छ नि मन मस्तिष्कमा बस्न सफल होस् भन्ने सोच राख्नुभयो।
हजुर, धेरै धेरै धन्यवाद सबैजनालाई। यस्तो हुन्छ, अब यो भनेको तपाईँको अब यो एउटा सन्देशमूलक फिल्म हो होइन। यसमा अब सुदूरपश्चिमको कथावस्तुहरू लिएर बनाएको छ। यसमा अब हाली प्रथा, छाउ प्रथा त्यो सम्बन्धीको खास हामीले यहाँ दर्शकलाई छाउ प्रथा र हाली प्रथा सम्बन्धीको एउटा सन्देश बोकेर ल्याएको फिल्म हो। यो सबैलाई हेराउनको लागि होइन, यसको लागि हेरिदिनु होला भन्ने।
सँगसँगै नायिकाज्यू पनि आउनु भएको छ, हामी उहाँलाई पनि जोडिनुको लागि आग्रह गर्न चाहन्छौँ है। अलिकति पानी परिरहेको अवस्था पनि छ होइन, नायिका बच्चाकी आमा पनि हुनुहुन्छ, त्यही भएर काहीँ न काहीँ अलिकति आमाको कर्तव्य पनि निर्वाह गर्दै हुनुहुन्छ होला होइन।
एडजस्ट गरौँ।
नायिका भिज्नु भएको छैन।
भिज्नु भएको छ?
छैन छैन।
ए कस्तो लागिरहेछ? चलचित्रमा भिजिरहनु भएको छ कि अहिले आफ्नै हुन्छ नि पारिवारिक काममा भिजिरहनु भएको छ
म चाहिँ दुईतिरै भिजिरहेको।
है? अब हुन त प्रायः जसो चाहिँ महिलाहरूलाई मात्र किन यो प्रश्न आउँछ भनेर भनिन्छ, तथापि पनि होइन करियरलाई र आफ्नो हुन्छ नि परिवारलाई चाहिँ सँगसँगै लिएर जाँदाको त्यो सङ्घर्ष चाहिँ कस्तो हुन्छ एउटा आमाको, त्यो सुनौँ न।
त्यो त एकदमै च्यालेन्जवाला खालको लाइफ चाहिँ होइन। फेरि यस्तो हुन्छ, छोरा मान्छेलाई त्यति धेरै गाह्रो पर्दैन त्यो विषयमा, किनभने छोरी मान्छे सबै ह्यान्डल गर्नुपर्छ भन्ने हुन्छ। छोरी मान्छेलाई त एकदमै गाह्रो, घरमा पनि हेर्नुपर्छ, अनि झन् बाहिरको काम भएपछि त घरमा सबै काम सकेर मात्रै बाहिरतिर हिँड्ने भन्नुहुन्छ कि त सपोर्ट गर्ने पार्टनर भयो भने त अफकोर्स सजिलो हुन्छ, सपोर्ट गर्ने फ्यामिली भएन भने चाहिँ एकदमै गाह्रो हुन्छ।
गाह्रो हुन्छ है। अहिलेको टाइममा तपाईँले आफ्नो परिवारबाट साथ पाइरहनु भएको छ कि चलचित्रको परिवारबाट साथ पाइरहनु भएको छ त?
मैले आफ्नो फ्यामिलीबाट।
फ्यामिलीबाट पाइरहनु भएको छ। बुझ्नु हुनुहुन्छ श्रीमान कतिको बुझ्नु हुनुहुन्छ
उहाँ चाहिँ एकदमै धेरै सपोर्टिभ, अनि एकदमै यस्तो यो झन् यो फिल्म लाइनको चाहिँ एकदमै बुझ्ने नै हुनुहुन्छ।
है?
उहाँले नै गर्दाखेरि म यसरी आइराख्न पाएको छु, जहाँ पनि हिँडिरहेको छु होइन। उहाँको साथ बिना त केही पनि हुँदैन थियो होला, उहाँले नै गर्दा।
अब अहिलेको टाइममा धेरैजनाले तपाईँलाई हलीको नायिका भनेर चिनिरहनु भयो होला होइन, तर तपाईँको एउटा चलचित्र सम्बन्धी कम्पनी पनि छ नि त होइन, त्यसबारेमा पनि हाम्रो दर्शकहरूलाई जानकारी दिनु न, एमएसएम भिडियोजको बारेमा पनि।
सोध्नु नसोध्नु होला।
हो र?
यो अहिले प्रचार।
ए हो, ए हो, ओके। सो कस्तो लागिरहेछ त होइन, अब हली नजिकै आइरहेछ होइन, एक त तपाईँले आफूले पनि गाउँको परिवेशका कामहरू कति गर्नुभयो भएन होइन, हुन त हामी धान रोप्ने कार्यक्रममा हामी सँगै पुगेका पनि थियौँ पुग्न त होइन, तर ती कामहरू गरिरहँदाखेरि त्यो बेलामा पनि आफै आफै त्यो हिलो माटोमा खेलिरहँदाखेरिको त्यो अनुभूति कस्तो थियो हली गरिरहँदा र त्यसरी खेलिरहँदा, त्यो सुनाउनु
मैले चाहिँ त्यसरी त्यो चोबालेर अथवा यसरी कहिले पनि खेलाएको थिइनँ, त्यो चाहिँ मेरो फर्स्ट टाइम हो। एकदमै मलाई चाहिँ त्यो मलाई त सोचेको पनि थिइनँ कि मलाई त्यसरी पछार्नुहुन्छ अथवा हिलोमा त्यस्तो छ्यापाछ्याप हुन्छ भनेर मैले त कल्पनै गरेको थिइनँ। त्यो चाहिँ म एकैचोटि भएको कारणले पनि अहिले हेर्दाखेरि चाहिँ एकदमै रमाइलो, अनि त्यो बेला पनि एकदमै रमाइलो पनि, अनि यो चाहिँ कहिल्यै बिर्सिन नसक्ने क्षण हो मेरो लागि चाहिँ, एकदमै रमाइलो भयो।
है। यता नायकज्यूलाई पनि सोधौँ है, जस्तै नेपाल चाहिँ हुन्छ नि कृषि प्रधान देश पनि भनिन्छ नि त होइन, तर अहिलेको समयमा चाहिँ कृषकहरू कम भइरहेको अनुभूति तपाईँले गर्नुभएको छ कि छैन? अब चलचित्र निर्माणको क्रममा पनि कसरी कृषि गरिन्छ होला होइन, बाबुबाजे हाम्रो पुर्खाहरूले त गरि नै आउनु भएको, अब अहिलेको टाइममा धेरैजना विदेश पलायन भइरहनु भएको छ, या फिर आफ्नै हिसाबले चाहिँ हुन्छ नि खेत बारीलाई चाहिँ बाँझो राखेर आफ्नै कार्यमा लागिरहनु भएको छ क्या, त्यो देख्दाखेरि चाहिँ नायक भएको हिसाबले अडियन्सलाई के भन्न चाहनुहुन्छ यो विषयमा चाहिँ?
अब गाउँका खेतबालीहरू अब अरूको मात्र नभइकन मेरो आफ्नो पनि बाँझै छ होइन। अब सङ्घर्ष गर्नलाई सहर आउनुपर्छ र जीविकोपार्जन गर्नलाई खेतबाली मात्रै गरेर नपुग्ने र त्यहाँ खेतबाली गरेका चिजहरू पनि राम्रोसँग खपत नहुने भएको कारणले गर्दा पनि बाध्य भएर विदेश जान कि चाहिँ सहरमा आउन बाध्य छ। एक किसिमले हेर्नुपर्ने हो भने अब सरकारको कुरा गरे जस्तो हुन्छ, फेरि यतातिर नजाउँ होइन। तपाईँको अलिकति व्यवस्थित गरिदियो भने किसानहरूको व्यवस्थित र जल मल र बिउको होइन राम्रो व्यवस्थित गरिदिनु भयो भने सायद किसानहरू आफ्नै बाँझो खेतमा फेरि हलो जोत्न रेडी हुनुहुन्छ कि जस्तो लाग्छ मलाई।
हजुर, दुई निर्मात्रीहरूलाई पनि सोधौँ न, जस्तै यो अब चलचित्र बनाइरहँदाखेरि होइन तपाईँहरूले चाहिँ कृषकको मर्मलाई चाहिँ कसरी निहाल्नु भयो होइन, भोलिको दिनमा चाहिँ तपाईँहरूको चलचित्रबाट पनि कस्तो खालको सन्देश पुग्ला कृषकहरूको लागि चाहिँ, उहाँहरूको हुन्छ नि उहाँहरूको पोजिटिभको लागि या फिर हुन्छ नि कृषि व्यवसाय चाहिँ त्यति धेरै गाह्रो व्यवसाय पनि होइन या फिर आफ्नै फाइदाको लागि हो भन्ने खालको सन्देश पुग्ला कि नपुग्ला दर्शकमा?
एकदमै राम्रो प्रश्न गर्नुभयो है। हाम्रो नायकले भनिसक्नुभयो होइन, यहाँ चाहिँ कृषक बन्छु भनेर मात्रै पनि भएन होइन, कृषकलाई हाम्रो देश नै, हाम्रो नेपाल भनेकै कृषि प्रधान देश भएकोले गर्दाखेरि मेन भनेको आय स्रोतको बाटो नै कृषि बनाउन सकियो भनेदेखि एकदमै राम्रो हुन्छ होइन। किनभने हामीले चाहिँ अन्य राष्ट्रबाट खाद्यान्नहरू ल्याउनु पर्ने अवस्था छ र आफ्ना जमिनहरू चाहिँ बाँझा बाँझै छन्। त्यो बाँझो जमिनलाई चाहिँ, उर्वरा जमिनलाई अब हामीले भनौँ न सरकार मार्फतै भनिन्छ, अब यो सरकारले नै गर्नुपर्छ भन्ने नै छ। अब सरकारको कुरा गरेको होइन, सरकारलाई चाहिँ झकझक्याउनु पर्छ, किनभने अब यो कृषि क्षेत्रमा चाहिँ म्याक्सिमम् लगानी गर्नुपर्छ। यदि त्यो भयो भनेदेखि चाहिँ हाम्रो अर्ग्यानिक होइन उपजहरू, अब खाद्यान्नहरू यहीँ भइसकेपछि हामीलाई देश सञ्चालन गर्नलाई कुनै गाह्रै छैन। मेन लगानी भनेकै कृषि क्षेत्रमा गर्नुपर्छ। म चाहिँ यो रिक्वेस्ट पनि गर्न चाहन्छु।
है।
र हली फिल्म मार्फत हामीले एउटा कृषकको कथा त्यो हिजोका दिनमा हिजो आज चाहिँ ट्र्याक्टरले खेत जोत्ने चलन छ, तर पहिला चाहिँ हाम्रा पुर्खाहरूले के गर्नुहुन्थ्यो त भन्दाखेरि त्यो हली होइन, हलो अनि ती गोरु, ती कुराहरू पनि अहिलेका बच्चाहरूले देखुन् होइन, कसरी धान कुटेर खाँदा रहेछन् त भनौँ न ग्रामीण क्षेत्रमा भन्ने कुरा पनि देखियोस् भनेर हामीले यसमा ओखली र मुस्ली भन्छ क्यारे होइन, त्यसले धान कुटेको कुरा पनि हामीले हली फिल्ममा देखाएको छौँ।
हजुर, यता म्यामको पनि सुनौँ न यही प्रसङ्गमा सन्देशकै कुरामा।
अब यो हली सम्बन्धीको त अहिलेको जेनेरेसनलाई, यो जेनेरेसनले हेर्नुपर्छ क्या यो फिल्म। किनभने अहिले त कहाँबाट आयो दुध भन्दाखेरि त बिगमारको चामल भाटभटेनी होइन, त्यो छ नि त अहिले। अहिलेको जेनेरेसनलाई यो हेराउनै पर्यो भन्ने मैले यहाँबाट अनुरोध गरेँ दर्शकहरूलाई।
है।
आफ्नो बालबच्चा लगेर हालमा गएर अहिलेको जेनेरेसन जति पनि छ नि, अब कसरी कुट्छ धान होइन, अब हलो कसरी जोतिन्छ त्यो त थाहा छैन नि त होइन, त्यो थाहा हुनु पऱ्यो क्या बच्चाहरूलाई।
हजुर हजुर। यता नायिकाज्यूलाई सोध्दा धेरै वर्ष तपाईँ बाहिर बस्नुभयो होइन, उताको खाद्यान्नहरू कस्तो लाग्थ्यो? नेपालको माटोमा उत्पादन भएका खाद्यान्न र होइन खानेकुरा र उताको खानेकुरामा डिफ्रेन्स पाउनुभयो कि भएन तपाईँले?
सुरुमा चाहिँ एकदमै धेरै त्यो खानेकुरै नरुच्ने। मैले चाहिँ 15-20 दिनसम्म चाहिँ त्यो खाना पनि गनाउने कि सुरुमा जाँदा सबैलाई प्रायः त्यस्तो हुन्छ होला। एकदमै त्यो धेरै फरक चाहिँ छ। उता चाहिँ अलिकति हाइजेनिक जस्तो, अब धेरै शुद्धिकरण गरेर पनि ल्याएको हुन्छ होला सायद है, अलिक फरक। यताको मसलाहरू पनि फरक छ खानेकुरा। अब हामी त नेपाली हो, अब टेस्टी खाने हो नि त यताको त। उता चाहिँ नुन पनि अलिकति कम्ती, अलिकति चर्को जस्तो टाइपको हुँदैन, सादा सादा जस्तो लाग्ने। पहिला चाहिँ एकदमै धेरै मिस भयो, पछि बानी हुँदै जाँदाखेरि त उतैकै खाना मिठो लाग्छ।
है, तपाईँले चाहिँ कसरी निहाल्नु भएको छ? अब कहीँ जाँदाखेरि पनि, कुनै ठाउँमा जाँदाखेरि पनि होइन, नेपाली खाना, नेपालमा उत्पादन भएको हरेक कुरा अन्न तरकारीहरू होइन कसरी हेर्नुभयो? बाहिर जाँदाखेरि तपाईँले कहिले देख्नुभयो कि भएन जस्तै नेपालमा यो चाहिँ खान मन लाग्यो तर यहाँ चाहिँ नपाइने भन्ने कुनै देख्नु भएको छ कि छैन त्यस्तो?
मलाई सोध्नु,
हजुर।
हामी त अब नेपालमै केही गरौँ होइन, नेपालको लागि केही गरौँ, अलिकति भए पनि पसिना नेपालको लागि बगाउँ भन्ने मान्छेलाई त अर्ग्यानिक नै मनपर्छ नि होइन। बाहिरको भन्दा पनि मलाई त बाहिर गएँ, म अरू धेरै देशहरूमा गएँ, तर मलाई त यहीँ नेपालकै एकदम अर्ग्यानिक नै मनपर्छ।
है, हुन्छ हुन्छ।
म यसमा एउटा कुरा जोड्छु ल। मैले चाहिँ कस्तो पनि गरेको छु भने पहिला पहिला जाँदाखेरि, सुरुमा जाँदाखेरि चाहिँ यतातिरको खानेकुरा त मिस भएर साथीहरूलाई भिडियो कल गरेर खाना देखाउने अनि खाने पनि गरेको छु। अनि अर्को कुरा चाहिँ भिडियो फोटो खिचेर अब त्यो कस्तो कस्तो मिस पनि हुने आफ्नो ठाउँ है, फेरि आफू यहाँ कति फिल्ममा काम गरेर कता कता घुमिरहेको भिन्न भिन्न टेस्ट पनि थियो, गाउँतिरको पनि भिन्नै टेस्ट। अनि त्यो हुँदाखेरि चाहिँ मैले साथीहरूलाई भिडियो कल गरेर पनि देखेँ, फोटो स्क्रिनसट लिएर पनि त्यो हेर्दै पनि खाना खाएको छु कि नरुचेर। त्यस्तो चाहिँ भएको छ।
है
पहिला चाहिँ एकदमै धेरै मिस हुने त्यस्तो चाहिँ हुँदो रहेछ।
है
तर त्यो आफ्नो गाउँको मान्छेहरूले खाना खाएको त्यो भिडियो देख्यो भने म जहिले पनि त्यो स्क्रल गरेर खाना खाएको भिडियोहरू हेर्ने कि दाल भात तरकारी अचार नै त्यस्तो भएको थियो एकचोटि। अहिले सम्झिँदा कस्तो फिल हुन्छ है। त्यो देखेर पनि त्यो आफूलाई नरुच्ने, त्यो सुरुमा चाहिँ कस्तो रुच्ने नरुच्ने, त्यो देखेर पनि कति धेरै खाएको छु। त्यो भिडियो साथीहरूलाई भिडियो कल गरेर अथवा स्क्रिनसट गरेर त्यो खाना हेर्दै आफूले पनि खाएको छु।
है। ओके, सो हामी अन्तिम अन्तिमतिर नै छौँ होइन। दर्शकहरूलाई के भन्न चाहनुहुन्छ हलीलाई लिएर होइन, तपाईँहरूको आफ्नो अभिनयलाई लिएर या फेरि यो मौलिकतालाई लिएर? नायिकाबाटै जाऊँ।
यो मुभी चाहिँ प्रायः सबैले नै हेर्नुपर्छ। यो हलीको मात्रै विषय छैन, यसमा चाहिँ हजुरको छाउपडी प्रथा जुन मैले भोगिनँ होला, हजुरहरूले पनि भोग्नु भएन होला, त्यो चाहिँ दर्दनाक पीडा चाहिँ त्यो जुन हाम्रो ठाउँमा सुटिङ गऱ्यौँ पश्चिममा अझै पनि छ। अनि त्यो पनि एउटा छोरी मान्छेलाई कस्तो हुँदो रहेछ, अब हामीलाई कति धेरैको हामीलाई अति पनि मुड स्विङहरू कस्तो भइरहेको हुन्छ, त्यो देख्नको लागि पनि अनि त्यहाँ त्यसरी एउटा कठघरामा सानो एउटा त्यो छाउघरमा राखेर त्यो बुझ्नको लागि भए पनि उहाँको पीडा बुझ्नको लागि पनि एकचोटि यो हेर्नै पर्छ मुभी भन्छु म चाहिँ। अनि यो चाहिँ कृषकको कुरा पनि छ यसमा, दुःखको दुखी गरिबी हरेक कुराको त्यो समावेश भएको कारणले चाहिँ यो चाहिँ कसैले नछुटाइकन सबैजनाले हेर्ने खालको छ मुभी, सबैले हेर्नु।
हजुर हजुर नायकजी।
अब हामीले मेहनत गर्नलाई कुनै पनि कमी राखेका छैनौँ होइन, आफूले सकेको मेहनत गरेका छौँ तपाईँहरूकै माया पाउनको लागि। साउनको 22 गतेबाट नेपालका सम्पूर्ण चलचित्र हलहरूमा यो हली चलचित्र लाग्दैछ। एकचोटि गएर हलसम्म यो चलचित्र हेरिदिनु होला भन्ने एकदम रिक्वेस्ट गर्छु।
हजुर म्याम।
सबैजनालाई हामीले नेपाली कथानक चलचित्र हली हेर्नका लागि हलसम्म आइदिनुहोस् भन्न चाहन्छु। र हली एउटा कृषकको मात्रै कथा होइन, एउटा बच्चा र बाउको सम्बन्ध पनि छ यहाँ, होइन, परिवारको सम्बन्ध छ। बच्चाको लागि आफ्नो बच्चालाई पीडा हुँदाखेरि त्यो परिवारको बुवा आमाले कतिसम्म सङ्घर्ष गर्नुहुन्छ र आफ्नो बच्चालाई न्याय दिनका लागि यो समाज, यो देश पनि छोड्न र सामाजिक बहिष्कार।